अर्को कुरा ढुटिँदैन पनि। गुड। अब कति घन्टा? आधी भयो?
आधी भएको छैन।
हेलो सेवा सम्पूर्णमा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। स्वागत छ हजुरहरूलाई झरना भ्लगमा। सो आजकल निकै दिनपछि मैले भ्लगहरू ल्याउने गरेको छु साथीहरू। म एकदम बिजी व्यस्त भएको। माथि देखिएको छ चिन्डो डाँडा। आज भने मेरो दोस्रो तेस्रो ढलान हुँदैछ साथीहरू। दैनिकी भिडियो ल्याउन नसके पनि दुई तिन दिन, दुई तिन दिनमा चाहिँ जे होस् भिडियो ल्याउने कोसिस गरिरहेको छु। भिडियो हेरेर साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा छ। हस्, आज मेरो दोस्रो तेस्रो ढलान हो, तिनचोटिको ढलान हो है। आज चाहिँ ढलानको भिडियो हुनेछ। ल, यो चाहिँ बिमको भिडियो फोटो लिइरहेको छु साथीहरू है। अनि यो बुझाउनु पर्छ नि त, के गर्नु है। बिमको फोटोहरू भएन भने के गर्नु, गाह्रो छ सम्पन्नवाला घर बनाउनलाई है। मैले विशेष गरी यो बिमहरूको भिडियो चाहिँ लिइरहेको छु है त। यस्तो छ। अब ढलान पार्टीहरू आउने आउने बेला भइरहेको छ है। यस्तो छ। साइना, ल, यस्तो छ है। यो चाहिँ छेउको बिम पिल्लर। दाजु सेवा, नमस्ते दाजु, आइपुग्नु भयो? ए, त्यही त अघि गाडी आउँदै थियो र म त आएछ भने। ल, हाम्रो ढलान पार्टीको दाईहरू आइसक्नु भएको जस्तो छ है। म एक ठाउँमा उभिएर भिडियो बनाउने छु, यहाँनिर उभिएर है। ल, आजको ढलान हुँदै गरेको घर चाहिँ यस्तो छ। विशेष गरी यो मैले बिमहरूको भनेर चाहिँ भिडियो बनाइरहेको छु। ल, यहाँ तल्लो तलाको बाँकी नै छ हैन, भर्खर अस्ति ढलान भयो। यस्तो छ है, यस्तो छ। यो मैले बिमहरूको लिइरहेको छु। यस्तो भर्याङ पनि यस्तो छ। ल, यहाँनिर उभिएर, भर्याङमा उभिएर एक सरो म क्यामेरा घुमाउँछु त साथीहरू। ल हेर्नुहोस् है, आजको मेरो ढलान। अहिले चाहिँ पछिल्लो समय म माथि देखिएको चिन्डो डाँडा, सुम्निमा पारुहाङ प्रतिमा स्थल है। आजकल म किन लाइभ बस्दिनँ त्यो पनि तपाईँहरूलाई थाहा छ। म बिजी व्यस्त भएको कारणले गर्दाखेरि लाइभ बस्न पनि भ्याएको छैन, भिडियो पनि टाइममा हाल्न पाएको छैन। तर भने दैनिकी भिडियो हाल्न नपाए पनि जस्ट मैले सकेसम्म 5-6 दिन, 5-6 दिनमा भिडियो हाल्ने कोसिस चाहिँ गरिरहेको छु। हस्। यस्तो छ।
तलामुनि भएर अस्ति अस्ति त सजिलो हुन्थ्यो, भुइँबाटै भ्याउने। अब आज तलामाथि कसरी ढलान हुन्छ। ल ढलानवालेहरू चाहिँ आइसक्नु भएको छ है। यसरी चाहिँ आजको ढलान पार्टीहरू ढलान हुने चाहिँ ऊ माथिल्लो तला हो है। यता मेसिन आइसकेको छ ट्र्याक्टरमा। ल यो भाइ चाहिँ जहिले पनि ढलानमा हो, खाजामै पर्नु हुँदो रहेछ। आयो, अस्तिको भिडियो हेर्नुभयो? हेर्नु भएन होला है। ल आज पनि खाजा बनाउनु आँट्नु भएको छ। ठुलो भाँडामा चाहिँ यसरी चाहिँ चाउचाउ, यो अलिक बाङ्गो भयो लु, चाउचाउ उमाल्नु आँट्नु भएको छ एक कार्टुन। आज कतिजना?
खै थाहा छैन, मुनि होला दिदी,
आज कम्ती नै होला मान्छे, मलाई त्यस्तै लाग्यो।
कम्ती होला।
झन् माथिल्लो तलामा कसरी कम्ती है मान्छे, माथि तान्नुपर्छ। आज कम्ती जस्तो देखेँ। ल भाइको खाजा चाहिँ हो, तर झोल हेर्नु, झोल पुग्छ पुग्दैन, फेरि सुक्खा त सुक्खा भएर अस्ति के भन्दै थियो,
पछि चाहिँ छिटो लोक्टु होला है। अब त्यो चाहिँ म निकिच म
के पानी हालेर खानु भन्दै थियो होइन।
नु होला।
आयो ठिकै, पिस पोका हुन्छ होइन।
चार खेप टेप्टुङ कि अझै उवाला
ल ढलान पार्टीको खाजा पाक्दैछ।
नु होला।
अब मैले नि खाना बनाउने यहीँ हो है, टक्कसँगले। अब एकछिनमा यस्तो छ। आज दोस्रो तेस्रो ढलान हुँदैछ है। सोठे गाह्रो छ मलाई साथीहरू, के गर्नु है। देख्नुभयो नि मैले मासु पकाएको कस्तो के भन्छ टक्कसँगले। अब यो धेरै जनालाई खानाहरू सब्जीहरू पकाउँदाखेरि चाहिँ म चाहिँ ग्रेभी टाइपले बनाउँछु नि त, त्यसैमा हल्का सुप हाल्ने टाइपले बनाउँछु। त्यसरी बनाउँदाखेरि चाहिँ फर्स्टमा अब प्याजहरू टमाटरहरू ग्रेभी बनाउनु पर्ने, सधैँ म त्यसरी नै बनाउँछु होइन। आज के मोड चलेर मेरो मासु भ्वाट्टै हालिदिएँ, फेरि निकालेँ नि। ल हेर्नु, यी मासु निकालेँ, मासु निकालेर फेरि अब यिनीहरू चाहिँ गर्नुपर्ने हुन्छ है। ल खोर्सानी र प्याज र खोर्सानी टक्कसँगले। अब एकछिनमा टमाटर, घरको बाहिरको गरेर जम्मा जम्मी घरकै मात्र 28-30 जना होला, 60-65 जनाको लागि खाना पाक्नुपर्छ आज होइन। 60-65 जनाको लागि खाना त अब कहाँ कुकरमा पकाएर साध्य हुन्छ। हेर्नु न यहाँ, हेर्नु यो भाँडामा खाना पाक्छ अब है। फर्स्टमा ग्रेभी बनाएर मात्र मासु पकाउँछु नि त म त। कस्तो आज भुलि गएर प्याट्टै हाली पठाएर कम्ती दुःख पाएँ नि साथीहरू। झन् आधी घन्टा जति नै मासु निकाल्यो होला। लिली आज ढलान हुँदैछ, लिली पनि मजाले सुतिरहेछ, बिस्कुट पाएको छैन आज यसले। धन्न मेरो बुहारी आइपुगेर यहाँ सघाउँदैछिन् काम गर्न, खाना पकाउन। म एक्लै भइदिएको भए त गाह्रो हुन्थ्यो नि, तर पनि गर्थे, के गर्नु है, गर्नै पर्छ बाध्यता भएपछि। तपाईँहरू पनि कतिजनाले चाहिँ यो के भन्छ कुखुराको मासु, ब्रोइलर कुखुराको मासु पकाउन नजान्नु भएको होला, यस्तो खालको तरिकाले बनाउनु होला है। यसरी बनाउँदाखेरि चाहिँ तपाईँहरूको मासु चाहिँ मजाले पाक्छ पनि र अर्को कुरा ढुटिँदैन पनि। अनि यसलाई हल्का सुप लाएर खान नि सक्नुहुन्छ र ग्रेभी पनि मजाले बन्छ क्या। कति मान्छेले चाहिँ मासु पहिला भुटेर सबै रुवा जस्तो प्यात्याक प्यात्याक ढुटी गएको हुन्छ नि त, तर यो चाहिँ यस्तो खालको बनाइयो भने ढुटिँदैन। लु टमाटर हालौँ त, सबै सबै ल छोपिदिनु त्यसैले। अब टमाटर गलोस्। तपाईँहरूलाई भनिसकेँ मैले अस्तिकैचोटि है, थाहा छ तपाईँहरूलाई। यो चाहिँ मेरो फर्निचर हो, फर्निचरभित्र खाना पाक्दैछ। यता फर्निचर काट चिर्ने मेसिन छ यहाँनिर देख्न सक्नुहुनेछ है। मेरो चाहिँ फर्निचर पहिलेबाटै छ नि त, पहिलेबाटै फर्निचर छ।
है। सबै कुरा मेरो चाहिँ फर्निचरको सामान पनि यहीँ हुन्छ। यदि तपाईहरूलाई पनि फर्निचरको सामान, दराज, पलङ, सोकेस, टिभी सोकेस, हरेक कुराहरू फर्निचरको सामान चाहिन्छ भने अर्डर गर्नु भए पनि हुन्छ है। एकदम दह्रो राम्रो पनि हुन्छ अर्डर गरेको सामानहरू। अनि किनेर बाहिरबाट रेडिमेड ल्याएको त राम्रो हुँदैन है। लगभग यो फर्निचर चाहिँ लगभग कति हो, 8-9 वर्षै भइसक्यो होला, 9-10 वर्षै भइसक्यो यार यो फर्निचर चलेको चाहिँ। ल यहाँ मलाई चाहिँ गिर्जा म्यामले, गिर्जा चेली म्यामले मलाई सब्जीहरू पुराका पुरा पठाइदिनु भएको रहेछ आज बिहान मासु लिनु जाँदा है। धन्यवाद उहाँलाई धेरै धेरै। धनियाँ मुला एक भारी पठाउनु भएछ हौ, कति धेरै मेहनती के है। आफ्नो त सुक्खा ठाउँ छ, सुक्खा ठाउँमा बसाइ छ, अनि है के भन्छ पानी हुँदैन, पानी सिँचाइ नभएपछि केही हुन्न है। ल टक्कसँगले है ग्रेभी भयो, अब तल देखिँदैन नि त, यी यस्तो भयो है। अब मासु हाल्नुपर्छ, देवी मासु हाल त, हल्लाउँदै हल्लाउँदै भ्वाक्कै झऱ्यो नि। ल गुड, ल अब चलाइदिउँ है। टक्कसँगले ग्रेभीमा दब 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 हुँदै पाक्छ। अब चाहिँ पाक्यो भनेपछि हल्का तातो पानी हालिदिनुपर्छ, दामी हुन्छ। ल तपाईँहरूले पनि ब्रोइलर कुखुरा बनाएर खानुहुँदैछ भने यो तरिकाले बनाएर खानु होला है त। यस्तो दामी हुन्छ नि, यस्तो दामी हुन्छ होइन। ल उसको ढिङ्कुली, उसको गु निस्किने त्यो चाक क्या ओभर मिठो हुन्छ नि त, मलाई मिठो लाग्छ नि त। अनि तपाईँहरूलाई कति मनपर्छ क्या। अब त्यो चाक खोजेको भेट्दै भेटिनँ, अनि यहाँनिर उसको ढिङ्कुलीको छेउछाउको मासुहरू पोल्दैछ हेर्नु न। मलाई चाहिँ किन हो किन पकाएको मासु चाहिँ त्यति मलाई खानै मन लाग्दैन। अब कुनै कुनै बेला खाइ पनि हाल्छु अलिअलि होइन, खालि पोल्ने क्या, पोलेको मात्र। बङ्गुरको काम, कुखुराको ढिङ्कुली। म चाहिँ यतैबाट अलिकति भिडियो लिनु पर्यो, कस्तो न क्या, के साह्रो बिजी हो भन। लु आजको ढलान अस्तिभन्दा अलिक फरक तरिकाले हुँदैछ, किनभने अस्ति चाहिँ जमिन लेभलको ढलान थियो, अन्डरग्राउन्डको ढलान, अनि आज भने चाहिँ निकै माथि छ है। यसरी चाहिँ मेसिनले तान्दैछ। ला पानी पुग्दैन कि क्या हो? पानी कति छ?
पानी पुग्छ
ए छ, तर यो त किन हो, यो त यो हालिदिँदा हुन्छ त भाइ दाजु।
होइन, यो मोटर डुबाइरहेको छ नि त यहाँ।
ए तल मोटर छ, नभए त सबै धुलो पस्यो।
मोटर छ मोटर छ।
ला सिमेन्टी सिद्धिसक्यो, सिमेन्टी अहिलेसम्म ल्याएन। ल के छिटो छिटो, ओ धुलो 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 खोल्दै गर्नु अरे। ल यस्तो छ है, मेसिनले अब ड्याम्मै त्यो हाल्छ। यसलाई चिसै ल्याएन के, चिसो लिनु माथि पठाएको। आम्मामामा कति मजाले है, वाउ खतरा के जमाना के कहाँदेखि आएको। हजुर सिमेन्टी तल कति छ भाइ हाम्रो
तल 10-12 बोरा होला भाउजू।
मात्रै? सिमेन्टी अझै पनि लाग्ने रहेछ कि यतिले पुग्छ हौ?
त्यो हाम्रो ठेकेदारले सोद्धा हुन्छ।
ए खोइ दाजु, यहाँ कति 150 बोरा थियो होइन?
150 150 बोरा हो।
150 कि 200? 150।
150 थियो।
अँ यहाँ 150 थियो।
यहाँको केटीले पुग्नु पर्ने।
अन्त है ल्याउनु चाहिँ भनेको छ त्यसले, अघि भर्खर माथि सामान लाँदै थियो, कति बेला ल्याउँछ ल्याउँछ।
गइसक्यो पठाएको गइसक्यो।
ए गयो, ल्याउँछ त्यसरी ल्याउनु त।
लु अब एकछिन चिसो खाने आराम।
बिचरा हाम्रो दाजु पनि बसी बसी खाने भएको।
चिसो चाहिँ थपी थपी दिनु, खाने जति दिनु ल।
एक घन्टा
अब कति घन्टा आधी भयो?
आधी भएको छैन।
माथि हेर्नु पस्नु पर्यो। थपी थपी दिनु, चिसो खानेलाई चिसो, तातो खानेलाई तातो। आउनु लु मामा,
मामा को हुनु? मामा ल यो कोकै होला नि, यो दियो खानमा मन ल मामा
कोक खानुहुन्छ कि दिउ? आधी पनि भएको रहेनछ नि। हेलिसाओको आधी आधी भएको हो।
यो भनेको झन् प्याज रक्सी हो, यो झन्
अन्त किन माथि आउनु, तल ऊ मामाहरूलाई दिनु नि। ओ यो दिउ, यो अलि बाहिरको है, हल्का मात्र चिसो छ।
बाहिर जाने।
ल यता गिलास ल्याउन नि, मामा र पुसाइ छ यहाँ।
ए ल गिलास ले ल देवालाई लगिदिनु न यो ल ए
देवालाई फस्ने बाटो हो यो, बाजेहरूलाई दिनु अनि देवालाई बाटो।
यही।
हो त्यो अरे ज्वाइँ।
म त्यही खान्छु,
ए उयो गिलास देऊ उता।
म चिसो माग।
ल ढलान आधा। ल एकछिन विश्राम, चिसो खाने विश्राम हुँदैछ। ल ल कति सुविधा सुविधा। 11 11:30 भयो, खाना पाक्दैछ एकछिन न त। आजको ढलान चाहिँ छिट्टै दिउँसोको 3 बज्यो, छिट्टै सकिएको अवस्था है। यसरी चाहिँ ढलान सकिएर मेसिन निकाल्ने काम हुँदैछ यहाँ ढलान पार्टीहरूको। यहाँ मेरो ठुलियामा पनि तपाईँको पहिलेको भिडियो हेर्नु भएको छ?
हजुर
पहिलेको भिडियो हेर्नु भएको छ?
हेरेको।
हेर्नुहुन्छ नाटक।
खोइ कहाँ राख्नु भएको छ मलाई।
अनि मेरो माइली ठुलियामा, मेरो आमाको माइली दिदी भोजपुरबाट आउनुभएको छ।
आँखै त ठुलियामाले देख्नुहुन्न पहिलो कुरो हो।
मेरो पाहुना।
खोटाङ पो त।
ए खोटाङ, खोटाङ नि, खोटाङ के पो सेलेङ ए होइन
खोटाङदेखि। खोटाङ जिल्ला होप्सिखा नौप्सिखा पर्छ।
होप्सिका। ल तपाईँको नाम चाहिँ के अरे भन्नु त?
व्रतमाया।
व्रतमाया कि कान्छी माया?
व्रतमाया।
ए माइली माया, ल व्रतमाया।
व्रतमाया मेरो नाम।
जिस्काइदिएको नि ठुलो मामीलाई।
मेरो नातिनीले मेरो व्रतमाया भन्छ।
के माया भन्छ?
व्रतमाया मेरो बाजुको नाम, स्कुलमा सोध्छ क्या।
यहाँ हेर्नु के नाम अरे?
व्रतमाया।
त्यस्तो छ निकै। दाजु चक्को गरी पो निकाल्नु भयो त, उइस गर्दै गाह्रै हुन्छ हो दाजु।
गरौँ नि मेसिन अनि
ए अन्त
पुरा
पहिला यो भन्दा नदिम मलाई बुढीको
ढलान पार्टीले आज चाहिँ माथि परेकोले गर्दा उहाँहरूको मेसिन ल्याउनु भयो।
अब धेरै माथि
ल है निकाल्नु हुँदैछ है।
खै
ओ ल
अर्को
ल आयो आयो आयो।
आयो आयो।
अब गाडीमा लोड हुन्छ। ट्र्याक्टर ऊ माथि छ, त्यही ट्र्याक्टरमा ल्याएको होला जस्तो लाग्यो।
अब माथि लानु फेरि
ट्र्याक्टरमा हालेर लान्छ नि कहाँ?
हालेर जोडेर
ए जोडेर हो?
जोडेर तान्छ नि, ऊ तल जोड्ने होइन
जोडेर त्यो लाउने त होइन त।
ए अघि आउँदा आउँदै म त देखिनँ नि त, के गरेर ल्यायो।
त्यो ट्र्याक्टरको डाली, ऊ यस्तो डाली चाहिँ झिकेर तल राखेर यस यो जोडेर तालेको।
हल्का मलाई थाहा छ। गेलो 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 आमामामा ए ओट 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 पनि के पारा लगाएको त्यो।
पैसा।
बहिनी लिनु हिँड्यो मेरो छोरा। अनि बुहारी नधौन भनेको सबै धुएछ, म आफै धुन्थेँ त। बिचरा। ल रहेछ।
म खाइयाङ मैले।
त्यो टेम्पू छिर्छ त आयो त जबरजस्ती।
छिर्छ नि, छिर्छ नि, त्यत्रो फरक छ।
ए।
तल पो त्यो ढुङ्गा टिप्ने ट्र्याक्टरहरूले कस्तो बाटै छेकेर ढुङ्गा टिपिरहेछ।
पर्दैन त्यस्तोहरूलाई कराई पो दिनु त नि। ल खाएको चाहिँ छुट्टा दिस। अब उचु गुरुवा ढोरी।
म पुच्छेँ।
ल उचु बोस खायाङ त बोसले कराउन्जेल मात्र तल पुगेपछि सबै चढेर जान्छ क्या। अब हेर्नु नि त्यहाँ हुन्जेल मात्र हँसाएरै मार्ने रहेछ। ल आजको ढलान म तपाईँहरूलाई देखाउन गएँ, तर लडेँ भने मरेँ। आचा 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 छुइटा हालेँ मरेँ। छ्या ए हाले यो माइली पनि पो आउँदो रहेछ। मऱ्यो मऱ्यो मऱ्यो
के हो त्यो छुएर? यसैको होइन हाम्रो घर।
मऱ्यो मऱ्यो मऱ्यो।
आम्मामा, क्या राम्रो देखिएको नि।
ल आजको ढलान सरर
तर ए माथि के भएको त्यो?
होस् न, त्यो जे भए पनि पछि फेरि यसमा त उयो चिल्लो हाल्नै पर्छ गोला।
होला।
ल आजको ढलान चाहिँ सब सामान तयारी भएकोले गर्दा एकदमै छिटो भएको अवस्था, खुसी लाग्यो।
पछि।